यति रिसोर्सेस मस्त पुग्छ जुन चाहिँ तिमीलाई स्कलरसिपमा नाम निकाल्नको लागि। ओके, हेलो एभ्रिवान, के छ खबर? स्वस्थ बस, मस्त पढ। Myself Resham Bista and I am second year medical student at Kathmandu Medical College and today's topic is best book for common entrance exam. Okay, यो चाहिँ स्पेसल्ली यो भिडियो कसको लागि हो त भन्दाखेरि भर्खरै जुन 12 पास आउट भएर आएको छ विद्यार्थी होइन, तिनीहरूलाई चाहिँ कुन रिसोर्सेस युज गर्ने त होइन, एमबिबिएस पढ्छु भनेर त भनियो तर कुन बुक पढ्ने, किनकि लास्टमा गएर तिम्रो नाम निस्किने ननिस्किने भन्ने कुरा तिमीले कुन रिसोर्सेस फलो गर्छौ त्यसले पनि डिटर्माइन गर्छ। ओके, ल आजको भिडियो सुरु गरौँ है त। सुरुमा म के भन्न चाहेँ तिमीहरूलाई भन्दाखेरि तिमी रिसोर्सेसको पछि नभाग, मल्टिपल रिसोर्सेसहरू नबनाऊ होइन, किन भन्दाखेरि तिमीलाई रिभिजन गर्न पछि गाह्रो हुन्छ। तिमी कति रिसोर्सेस बनाउँछौ, कति धेरै मेटेरियलबाट पढ्छौ भन्दा पनि तिमीले त्यो एउटा रिसोर्सेसलाई कतिचोटि रिभिजन गर्छौ त्यसले तिम्रो नाम निस्किने कि ननिस्किने भन्ने कुरा डिटर्माइन गर्छ। किनकि तिमीले जतिचोटि रिभिजन गर्छौ त्यति तिम्रो कन्फिडेन्स लेभल बढ्दै जान्छ र तिम्रो जति कन्फिडेन्स लेभल बढ्दै जान्छ त्यति तिम्रो सिल्ली मिस्टेकहरू घट्दै जान्छ। सो तिम्रो नाम निस्किने चान्स ह्वात्तै बढेर जान्छ। ओके, ठिक छ यहाँसम्म। ल अब तिम्रो नम्बर वानमा छ रिसोर्सेस के छ, तिमीसँगै भएको तिम्रो प्यारो resources that is NEB text book. Okay, NEB text book त सुनेको छौ होइन, 11 12मा पढ्यो होला नि, हो तिमीहरूसँग भएको त्यो बेस्ट रिसोर्सेस हो। कुनै रिसोर्सेस चाहिँदैन यदि तिमी त्यो राम्रोसँग पढेको छौ भने। टेक्स्ट बुकहरू लाइन टु लाइन पढ्नु पऱ्यो होइन। र रिसोर्सेसको तिमीलाई नामै भनौँ न, बुकको अथरको नामै भन्नुपर्दा जस्तै फिजिक्समा हाम्रो के छ, हाम्रो छ प्रिन्सिपल फिजिक्स होइन, पाइनियर फिजिक्सहरू एकदम तिमी लाइन टु लाइन पढ होइन, एउटा च्याप्टर उठाऊ लाइन टु लाइन पढ। सुरुमा चाहिँ के गर भन्दाखेरि सुरुमा तिमी लेक्चर लिग, एउटा लेक्चरबाट पढ, त्यसपछि टेक्स्ट बुकमा आऊ, टेक्स्ट बुकको लाइन टु लाइन पढ एउटा च्याप्टरको, अनि त्यसपछि त्यो लाइन टु लाइन पढेर तिमीले त्यो टेक्स्ट बुकबाट के बुझ्यौ त त्यो कुरालाई एउटा तिम्रो नोटबुक बना सानो खालको हो, त्योमा टिप, बुझ्यौ? त्यसरी पढ के। तिम्रो अब फिजिक्समा मैले भनिसकेँ, केमिस्ट्रीमा के छ, कम्प्रिहेन्सिभ केमिस्ट्री छ, अनि अर्को केमिस्ट्री कुन छ थाहा छ, अर्को भनेको पाइनियरै छ। ओके, पाइनियर केमिस्ट्री। अनि तिम्रो जोलोजी र बोटनी जुन बायोलोजीमा हाम्रो फेभरेट टिचर होइन भनौँ न फेभरेट अथर जुन चाहिँ को अरविन्द केसरी, क्या सिम्पल ल्याङ्ग्वेज छ हेर त, बायोलोजीको बुक उठाएर हेर एकदम सजिलो छ। अनि लास्टमा पछि एमसिक्यू पनि राखिदिनु भएको छ। ओके, त्यो एमसिक्यू गर होइन। अनि मैले गर्ने प्याटर्न भनिहालेँ, सुरुमा लेक्चर, त्यसपछि टेक्स्ट बुक थ्रोली होइन लाइन टु लाइन, अनि त्यसपछि एउटा नोट बनाऊ। ओके, अनि त्यसपछि के हुन्छ म्याथको लागि भनेको तिम्रो म्याथ भनेको के, मेन्टल एजिलिटी टेस्ट। ओके, म्याथको लागि एउटा मार्केटमा हल्ला पनि रहेछ होइन, किङ अफ आइक्यू भनेर, जुन चाहिँ कुबेर अधिकारी हो, कुबेर अधिकारी छ, त्यहाँको एउटा बुक किन होइन, एउटा बुक छ क्या हो आइक्यूको लागि, त्यो बुक किन्यो भने चाहिँ सफिसियन्ट हुन्छ, एकदम दामी छ, त्योमा लेक्चरै लिनु पर्दैन भन्छु कि म त, बुझ्यो, त्यस्तो राम्रो छ बुक, अनि त्यो पढ। ओके, अनि यो टेक्स्ट बुकको रिसोर्सेस सकियो। अब तिमीले पढ्यौ, टेक्स्ट बुक पढ्यौ, मस्त लगाएर तिमीले नोट पनि बनायौ। अब तिमीले लास्टमा इक्जाममा गर्नुपर्ने कुरा के हो थाहा छ होला, तिमीले नाम निकाल्ने कि ननिकाल्ने भन्ने कुरा के ल्यायो, एमसिक्यू ल्यायो, कति 200 एमसिक्यूले। सो त्यो तिमीले थ्योरी नलेजलाई एमसिक्यू नलेजमा कन्भर्ट गर्नको लागि तिमीले एमसिक्यू प्र्याक्टिस गर्नु पऱ्यो। ओके, त्यो कहाँबाट गर्ने भन, हो त्यही हो second resources, that is objective PCB. Okay, जुनको अथर चाहिँ हाम्रो को हुनुहुन्छ, मिलन गैरे सर होइन, त्यहाँको एकदम राम्रो छ, च्याप्टर वाइज छ। सो च्याप्टर वाइज उठायो तिमीले र सुरुमा के गर्यो, टेक्स्ट बुक पढ्यो, टेक्स्टबाट अब एमसिक्यू गर्नु पऱ्यो भने तिमी कहाँ जाने, अब्जेक्टिभ पिसिबीमा जाने, त्यहाँबाट मस्त गर र नजानेको क्वेसनलाई गोलो लगाऊ, त्यो चाहिँ पछि रिभिजनको बेला हेर्नुपर्छ। ओके, ल तिमीले एमसिक्यू पनि गर्यो च्याप्टर वाइज। अब तिमीले एकचोटि राम्रोसँग के भ्याउ, सिलेबस भ्याउ, अनि सिलेबस भ्याइसकेपछि तिम्रो अब बारम्बार तिम्रो नोट उठाउन गाह्रो हुन्छ। सो तिमीलाई एउटै बुकमा थ्योरी पनि र एउटै बुकमा के तिम्रो एमसिक्यू पनि भएको एउटा दामी बेस्ट बुक छ, that is के टार्गेट 200। त्योमा चाहिँ तिमीले के पाउँछौ, च्याप्टर पाउँछौ, च्याप्टरको सुरुमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरी पाउँछौ, अनि त्यसको एमसिक्यू पाउँछौ। जस्तै एमसिक्यू मिलेन होइन सुरुमा, अनि त्यसको थ्योरी तिमीलाई हेर्नको लागि के अर्को नोटबुक जानुपर्छ क्या तिम्रो नोटबुकमा, तर त्योमा पर्दैन, सिधै अगाडि हुन्छ, अगाडिको सर हेर्नु पाए एउटै बुकबाट क्वेसन पनि थ्योरी पनि गर्नु पऱ्यो भने चाहिँ तिमीले फाइनल रिभिजनतिर त्यो चाहिँ त्यो कन्सेप्ट अथवा त्यस्तो गर्नको लागि बेस्ट बुक चाहिँ के हो, टार्गेट 200 हो। ओके, यहाँसम्म पनि भयो। अब तिम्रो लास्ट तर एकदम इम्पोर्टेन्ट भनेको तिम्रो complete solution. Okay, complete solution के को लागि त भन्दाखेरि तिम्रो 60 to 70 or 70 to 80% जति क्वेसनहरू तिम्रो पास्ट क्वेसनहरू आउँछ क्या, 5 वर्ष अगाडिको, 3 वर्ष अगाडिको। ओके, र तिमीले पास्ट क्वेसनहरू हेरिहाल अनि पास्ट क्वेसन सजिलो लागिहाल्यो, तर त्यो तिम्रो मेमोरी बेस्ड क्वेसन मात्र हो। यता आउँदाखेरि तिम्रो ल्याङ्ग्वेजै चेन्ज हुन्छ, तिम्रो क्वेसनको सिम्प्लिसिटी बढ्छ, तर उता तिम्रो इक्जाम हलमा कसरी सोध्या हुन्छ भन्ने कुरा फरक कुरा हो। र तिमीले एउटा कुरा बुझ, तिमी पास्ट क्वेसनै म किन गर्ने त भनेर मलाई क्वेसन सोध्छौ भनेपछि तिम्रो एउटा टाइमको कुरा हुन्छ। तिमीले पहिल्यै सुनेको क्वेसन आएको छ भनेपछि नसोचेर ट्याक्क टिक लगाइहाल्छ, तिम्रो क्वेसन छिटो सल्भ भयो र अरू हार्ड क्वेसनलाई तिमीले टाइम दिन मिल्ने भयो।
ओके, अनि अर्को कुरा भनेको तिमी कन्फिडेन्स लेभल के, त्यो अघि नै मैले भनिसकेँ, तिमीले पहिले नै देखेको छौ भने चाहिँ मैले यो पहिलोचोटि गर्दाखेरि यहीँ मिस्टेक भएको थियो मेरो भनेर त्यो मिस्टेक तिम्रो त्यहाँबाट प्रिभेन्ट हुन्छ। सो तिम्रो एन्सर मिल्ने चान्स बढ्छ। सो पास्ट क्वेसन नछोड, नछोड, नछोड। सो त्यसको लागि चाहिँ तिम्रो के हो, कम्प्लिट सोल्युसन हो। कम्प्लिट सोल्युसनबाट गर, होइन? अनि कम्प्लिट सोल्युसनबाट गरिसक्यो भने चाहिँ तिम्रो, मैले पहिला पनि भनिसकेको छु पहिलाको भिडियोमा, होइन, एउटा 5 common mistake during CEE entrance exam भनेर, त्योमा चाहिँ मैले के भनेको थिएँ, मिस्टेक कपी, कम्प्लिट सोल्युसन र के को मोक टेस्टको मिस्टेक कपी बना र जहाँ जहाँ जुन जुन मिस्टेक गर्छौ तिमीले कम्प्लिट सोल्युसनमा त्यहाँ गोलो लगाउन सक्छौ, अथवा तिमीले एउटा पेपरमा अथवा एउटा मिस्टेक कपी बनाएर त्योमा सिक्वेन्समा लेख्न सक्छौ। त्यसलाई चाहिँ बेला बेला रिभिजन गरिराख्नुपर्छ तिमीले। ओके, यति नै थियो आजको भिडियोमा, होइन? यही रिसोर्सेसहरू हो, सिम्पल छ रिसोर्सेस। तिमीले फेरि दाइले त यत्रोको भिडियो हेरेँ मैले, ट्रुम्यान सुरुम्यान होइन, केही इन्डियन बुकको कुरै गर्नु भएन दाइले भनौँला, फेरि केही चाहिँदैन भाइहरू। ल ठिक छ, ड्रपरहरूले हेर्न पायो, होइन? यदि नहेर्दा नै हुन्छ, तर हेर्छु भनेपछि हेर्न पायो। तर तिमीहरूलाई जुन फ्रेसर छौ, भर्खरै 12 पास गरेर आएको छौ, तिमीहरूलाई जरुरत नै छैन र तिमीसँग त्यति टाइम पनि छैन, त्यो कुरा थाहा छ तिमीलाई हो। त्यही भएर मस्त पढ। सो यही रिसोर्सेसहरू हो, सुरुमा एनइबी टेक्स्ट बुक, अनि त्यसपछि अब्जेक्टिभ पिसिबी, त्यसपछि टार्गेट 200 र के कम्प्लिट सोल्युसन। यो चारवटा कुरालाई तिमीले फलो गर्यो भने चाहिँ नि यति रिसोर्सेस मस्त पुग्छ जुन चाहिँ तिमीलाई स्कलरसिपमा नाम निकाल्नको लागि। ओके, ल अनि मैले भनिसकेँ अगाडि नै, रिसोर्सेसहरूको पछि नलाग्ने, धेरै मल्टिपल एउटा रिसोर्सेस बनाउने, मल्टिपल टाइम त्यसलाई रिभिजन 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 गर्ने। ओके, ल thank you. आजको भिडियोमा यति नै थियो। यदि मन पऱ्यो भने चाहिँ लाइक सब्सक्राइब गरेर राख, फर्दर भिडियो आउँछ। ओके, ल thank you.